भगवान्जी, मेरो बुढाको पुरै इच्छा पुरा होस्। मुक्तिनाथ मन्दिरमा बुढाले नुहाउनु भनेको मैले नुहाउनु हो गाइजहरू। मलाई शान्ति होस्, आँखादेखिको कुरा पुरा गरिदिनुहोस्, मेरो बुढाको रक्षा गर्नुहोस्, अब इच्छा पुरा गरिदिनुहोस्, आँखादेखिको कुरा पुरा गरिदिनु, रोगले छोडोस्, सब कुरा सफलता होस् मेरो बुढा।
ल, कस्तो जाडो भएको छ कि छैन?
गाइस, फाइनली पुरा चिसो भयो। फाइनली हामी चाहिँ अब मन्दिरमा आइपुग्यो। अझै माथि आइछ कि हेट। गाह्रो भयो। यहाँबाट केही किने। ओके। ओम नमः। ल हेर्नुहोस्, हाम्रो मुक्तिनाथ मन्दिर, नेपालको प्रसिद्ध मन्दिर। यति कष्ट गरेर आउनु भने। गाइस, ल फाइनली अब मन्दिर आइपुग्यो होइन, मुक्तिनाथ महादेव, हर हर महादेव। हेर्नुहोस् त, आमामा। कुल मौसम हो धारा। कताबाट जाने? लेक सिक्का। ल हेर्नुहोस् ल, मुक्तिनाथ मन्दिर।
भगवान्जी, मेरो बुढाको पुरै इच्छा पुरा होस्। मुक्तिनाथ मन्दिरमा बुढाले नुहाउनु भनेको मैले नुहाउनु हो गाइजहरू। मलाई चाहिँ चिसोको समस्याको कारण मैले नुहाउनु सकिनँ। भगवान्ले यो समस्या बुझिदिनु है गाइजहरू। ल बुढो, ल मुक्तिनाथ मन्दिर ल।
जय महादेव। फाइनली।
ल गाइजहरू, मैले नुहाउन सकिनँ होइन, तर पनि मैले यहाँ उता सुताएँ, यता पनि सुताउँछु। भगवान्ले मेरो व्यथा बुझिदिनुहुन्छ। त्यसो कारण बस्न पऱ्यो, डेन्जर हिजो अस्तिदेखि चिसो गाइजहरू, पानी छुन नसकिने छ। अनि नुहाउन त हुन्थ्यो, फेरि अब स्वास्थ्यको पनि त ख्याल गर्नु पऱ्यो नि त मेन त।
गाइजहरू ल, भगवान्ले मेरो इच्छा पुरा गरिदिनुहुन्छ, मेरो पुरा सुन्नुहुन्छ होइन त गाइजहरू? पानी त भयो। बुढाले नुहाउनु भनेको मैले नुहाउनु हो के अरे, भगवान्ले बुझ्नुहुन्छ। रक्षा मेरो बुढाको इच्छा सफल होस्, सुख शान्ति होस्, आँखादेखिको कुरा पुरा गरिदिनुहोस्, मेरो बुढाको रक्षा गर्नुहोस्, अब इच्छा पुरा गरिदिनुहोस्, आँखादेखिको कुरा पुरा गरिदिनु, रोगले छोडोस्, सब कुरा सफलता होस् मेरो बुढा।
लामो भयो भने के भयो त? ल कस्तो जाडो भएको छ कि छैन? जाडो त किन नहुने त। गाइस फाइनली डेन्जर चिसो भयो। यस्तो हो यार। ओम नमः शिवाय।
ल आउनु, कपडा लाउनु।
ओम धारा
गाइजहरू हामी चाहिँ सबै पूजा सुजा नुहाइधुवाइ सबै सक्यो। अब चाहिँ पानीको बोतलमा पानी थपेर लैजाने भनेर। फेरि तालको पानी पनि थप्ने अरे गाइजहरू। हजुर होइन। ल फाइनल्ली गाइज यताको सिन हेर्नु है, डेन्जर छ के। ल हजुर
ल अब पूजासुजा गरेर यताउता दर्शन सर्शन गर्ने कार्यक्रम पनि ल भ्याइयो होइन। र अब यहाँ एक बोतल पानी मुक्तिनाथ मन्दिर होइन, महादेवको शिरबाट झरेको पानी पनि यसमा हालेर अब लिएर हिँड्ने हो होइन। र त्यस्तो चिसो, यस्तो चिसो होइन, मा यस्तो लागेको एकछिन त ढर्कनै उक्किन्छ कि जस्तो भएको है। र ठिक छ गाइस, यस्तै छ ल हेर्नु होला। र अब चाहिँ अब हामी यहाँबाट निस्किन्छौँ होइन। अब ढिलो पनि ढिलो भइसक्यो, अब हामी यहाँबाट लगत्तै निस्केर जानुपर्छ है। ल जाउँ अब। ल हामी निस्क्यौँ अब यहाँबाट होइन। टक्क पूजासुजा गरेर भ्याएर आनन्द चिसो भइरह होइन, आनन्द भइरह। ल हेर्नुहोस् नजारा कस्तो भइरह, आनन्दपूर्ण मौसम भाइब्समा। के छ बेबी,
ठिक छ, अहिले त अलि इनर्जी आयो गाइजहरू। हामी चाहिँ बिहानभरि राइड,
के भइरह भनिदेऊ त ल तिम्रो बारेमा टक्क
अघि त मलाई घुमाएर चक्कर आउँछ जस्तो फिल भयो, अनि टुपुक्क बसेँ। अनि त्यसपछि पूजा अनि त्यहाँ भगवान्ले फेरि शक्ति दिए, अनि पूजा गरेँ। अनि त्यसपछि बिहानभरि खाना अहिलेसम्म केही खाना खाएन गाई चाहिँ 3 बज्यो बिहानभरि गाई के अरे बाइकमा हिँडेको हिँडै, हिजो नि हिँडेको हिँडै, एकदम प्रेसर परेछ क्या शरीरलाई, अनि रेस्ट पनि भएन। अनि हतार हतारले गर्दा नि शरीर नि एकदम लो फिल भएको के गाइजहरू। त्यही पनि भगवान्को दर्शन त गऱ्यौँ, दर्शन गरेर भगवान्ले हाम्रो इच्छा त पुरा गरिदिनुहुन्छ भन्ने आशा छ। तर मेरो बुढाले चाहिँ सब पूजा गर्नुभयो, मैले पनि गरेँ गर्नुलाई, तर चाहिँ अलि म अलि विकनेस भएर बुढाको पछि पछि हिँडेँ, तर बुढाले गर्नु नै मैले गर्नु गाइजहरू।
पुरा विश्वासको साथ। ओहो ठिक छ नि गाइज होइन, त्यही हो। अब के गर्ने गाइज, बिहानदेखि खाएन होइन, केही खाएको पनि छैन खासै, त्यस्तो उस पनि गाह्रो त अब गाह्रो भइरह, भोक पनि लागिरह, त्यति साह्रै भोक त लागेन होइन।
मलाई भोक लागेको होइन, मलाई भोक 1% लागेन होइन, तर ऊ जस्तो भएको के।
तर बिहान यहाँ किनकि भगवान् महादेवको दर्शन गर्ने भनेर पुरै उस भएर बसेको नि त, उपास बसेको नि त हामी होइन र। त्यही नै हो गाइस। ल हेर्नुहोस् हामी आउँदैछौँ, अब जाँदै हो बाटोमा, अब झर्दै हो। गाइज चापी है बाइकको हेर है।
के को यही छ कि।
गाइस। साथीहरू, घर हामीले बनाएको घर है यो। त्यो भिड होइन, बोकेर ल्याउने यताउता कति।